संक्रमणकालीन मुद्दाका गम्भीर अपराधमा कसैलाई उन्मुक्ति नदिने सरकारको स्पष्टोक्ति, सरकारलाई विश्वास गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतमा प्रस्तावित 5 न्यायाधीशको नाम अनुमोदन। नेपालको विद्युत बिक्रीका लागि भारतीय व्यवधान कायमै खुलाउने प्रयास भइरहेको सरकारी अधिकारीहरूको भनाई। आणविक निशस्त्रीकरणको वार्ता टोलीबाट विदेश मन्त्री माइक पोम्पियोलाई हटाउन अमेरिकालाई उत्तर कोरियाको आग्रह। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन, खेलकुदको स्वर्ण युग सुरु भएको सरकारको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले संक्रमणकालीन मुद्दामा गम्भीर प्रकृतिका अपराधमा कोही कसैलाई उन्मुक्ति नदिने भन्दै अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बाँस्कोटाले अन्तर्राष्ट्रिय जगतले भनेको भरमा संक्रमणकालीन मुद्दा टुङ्गोमा पुर्याउन नसकिने भन्दै प्रक्रियागत रूपमा संसदबाटै मुद्दा सम्बोधन गर्ने बताउनु भएको हो। जघन्य अपराधमा कसैलाई उन्मुक्ति नदिने र यस विषयमा सरकारले उपयुक्त समयमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्ने मन्त्री बाँस्कोटाले उल्लेख गर्नुभयो।
हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। उपयुक्त बेलामा आफ्नो दृष्टिकोण आवश्यक पर्दा त्यसलाई अगाडि ल्याउनेछ। नेपालको द्वन्द्व समाधानको निम्ति यहाँका पक्षहरूको बीचमा नै समझदारी प्रमुख कुरा हो। अरू कसैले भन्ने मात्रै कुराले यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन। हामीले संसदमा यस सम्बन्धी आवश्यक कुराहरू लगिसकेका छौँ र त्यो नेपालीहरूले नै हल गर्नुपर्छ। यस हिसाबले हाम्रो क्षमतामाथि पनि अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास राख्नुपर्दछ।
यसअघि राष्ट्रसङ्घ मार्फत परराष्ट्र मन्त्रालयमा 10 पृष्ठ लामो पत्र पठाई द्वन्द्वकालीन मुद्दा सम्बोधनमा भएको ढिलाइप्रति चिन्ता व्यक्त गरिएको सन्दर्भमा मन्त्री बाँस्कोटाले प्रतिक्रिया दिनुभएको हो। मन्त्री बाँस्कोटाले बालुवाटार जग्गा प्रकरण सम्बन्धमा सरकारले अनुसन्धान गरिरहेको र जिम्मेवार ठहरिएका जो कोही सजायको भागीदार हुने समेत प्रश्न पार्नुभयो।
आवश्यक कारवाही हुन्छ र ललिता निवास सम्बन्धी कुरा मैले अघिल्लोचोटि नै स्पष्ट गरिसकेको छु कि यसमा जोसुकै मुछिएको होस्, सरकारले आफ्नो काम गरिसकेको छ, त्यो जग्गा रोक्का राखिसकेको छ, आवश्यक कारवाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ। यसमा कुनै पद, ओहदा वा हैसियतले प्रभावित बनाउन सक्दैन।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा प्रस्तावित 5 न्यायाधीशहरूलाई अनुमोदन गरेको छ। सबैजनाको सुनवाईका क्रममा संविधान तह सन्तोषजनक पाइएकाले सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो।
त्यो प्रक्रियागत कुरालाई हामीले पनि हेऱ्यौँ, संविधान र कानुन बमोजिम नै भएको पाइयो। अनियमितता वा भ्रष्टाचारको कुनै त्यस किसिमका ठोस प्रमाण पनि थिएन, अभियोग पनि थिएन र सबैको अभिरुचि, योग्यता यादि हेर्दाखेरि, भावी कार्यक्रम हेर्दाखेरि सन्तोषजनक नै भएको कारणले सर्वसम्मतिले निर्णय भयो।
समितिको आज बसेको बैठकले न्यायाधीशमा सिफारिस प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको हो। संसदीय समितिबाट अनुमोदनपछि उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीश नियुक्त गर्ने प्रावधान छ। यसअघि हिजो समितिले उजुरीकर्तासँग छलफल गरेको थियो। यही चैत 19 गते बसेको न्याय परिषदको बैठकले शर्मा, ढुङ्गाना र फुयालसहित उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश सुषमालता माथेमा र वरिष्ठ अधिवक्ता कुमार रेग्मीको नाम सिफारिस गरेको थियो।
कृत्य मुद्दामा पूर्व सभासद एवं राष्ट्रिय जनता पार्टी राजपा नेपालका केन्द्रीय सदस्य बीपी यादवलाई प्रहरीले पक्राउ गरेको छ। नक्कली उपभोक्ता समिति बनाएको अभियोगमा सप्तरी प्रहरीले उनलाई पक्राउ गरेको हो। नक्कली उपभोक्ता समिति बनाएको प्रकरणमा सोधपुछका लागि यादवलाई नियन्त्रणमा लिइएको सप्तरी प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टले बताउनुभयो। सप्तरीको अग्नि साइरन कृष्णा सवरन गाउँपालिका 2 र 3 मा पर्ने सडक ग्राभेल गर्न यादवले गाउँपालिकाको नक्कली लेटर प्याडको दुरुपयोग गरी उपभोक्ता समिति बनाएको आरोप छ। पहिलो संविधान सभामा यादव तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका समानुपातिक सांसद थिए। सोही समयमा उनी रातो पासपोर्ट काण्डमा मुछिएका थिए। यादव विरुद्ध जिल्ला अदालतबाट सरकारी छाप दस्ताखत मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ।
नेत्रविक्रम चन्द समूहले आह्वान गरेको नेपाल बन्दको विभिन्न जिल्लामा आज आंशिक प्रभाव पर्यो। सङ्घीय राजधानीमा सार्वजनिक र निजी सवारी साधनहरू चले पनि अन्य स्थानमा यातायात, बजार, पसल, शैक्षिक संस्था आंशिक रूपमा मात्रै सञ्चालनमा आए। विभिन्न स्थानमा शङ्कास्पद वस्तु तथा बम भेटिएका कारण सर्वसाधारण भने आज दिनभर त्रसित बने। कास्की, रूपन्देही, बाँके, पूर्वी नवलपरासी, बागलुङ लगायतका जिल्लामा विस्फोटका पदार्थ नेपाली सेनाले निष्क्रिय जिल्लामा भेटिएका विस्फोटक पदार्थ नेपाली सेनाले निष्क्रिय पार्यो। पाल्पाबाट चन्द समूहका स्थानीय एक नेता समेत पक्राउ परे। रिब्दीकोट गाउँपालिका भवनमा बम विस्फोट भए लगत्तै प्रहरीले अखिल नेपाल किसान संघका जिल्ला अध्यक्ष टोपराज बसियारलाई पक्राउ गरेको हो। उनलाई तानसेन नगरपालिका 8 मदन पोखराबाट नियन्त्रणमा दिएको प्रहरी परीक्षक विश्वमणि पोखरेलले बताउनुभयो। यसैबीच सरकारले चन्द समूहमाथि प्रतिबन्ध लगाएको एक महिना बितेको छ। गत फागुन 28 गते मन्त्रीपरिषद बैठकले सो समूहमाथि प्रतिबन्ध लगाउँदै अवैध हतियार बुझाउन 35 दिने सूचना जारी गरेको थियो। 35 दिनको म्याद आज सकिएको छ। यस्तै चन्द समूहले पनि आफ्नो संगठनमाथि सरकारले लगाएको प्रतिबन्ध फिर्ता गर्न एक महिनाको समय दिएको थियो। वैशाख 5 गतेसम्म आफूहरूमाथि लगाइएको प्रतिबन्ध फिर्ता नलिए सङ्घर्षका कार्यक्रमलाई थप अगाडि बढाउने चेतावनी विज्ञप्ति मार्फत चन्द समूहले दिएको थियो। दुवै पक्षले एक अर्कालाई दिएको म्याद आजै सकिएको छ। तर यो बीचमा न त चन्द समूहले अवैध हतियार बुझाए न सरकारले लगाएको प्रतिबन्ध नै हट्यो।
मुलुकमा लोडसेडिङ अन्त्यसँगै विद्युत उत्पादन र बिक्रीसम्मको आक्रामक रणनीति बनाएको सरकारले आगामी 2 वर्षभित्र वर्षायामको बिजुली बच्ने सक्ने हैसियतमा पुग्ने दावी गरेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशीसँगै प्राधिकरण र निजी क्षेत्रका गरी आगामी 2 वर्षभित्र थप 1100 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने प्रक्षेपण प्राधिकरणले गरेको छ। तर नेपालको विद्युत खरिदका लागि भारतीय नीति बाधक रहेको ऊर्जाविदहरूले बताउने गरेका छन्। भारतीय केन्द्रीय विद्युत प्राधिकरणको अस्पष्ट नीतिका कारण नेपालमा उत्पादित विद्युत बेच्न कठिनाई देखिएको हो। एक रिपोर्ट।
नेपालमा उत्पादित विद्युत आयोजनामा 50% आफ्नो लगानी भए मात्रै विद्युत खरिद गर्ने भारतीय सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन CERC को नीतिमा उल्लेख छ। सोही नीति नेपालका लागि बाधक रहेको नेपाली पक्षले जनाएको छ। यस्तै नेपालमा खुल्ने विद्युत व्यापार कम्पनीहरूमा समेत भारतीय लगानी हुनुपर्ने भनिएको छ। विद्युतमा स्वतन्त्र व्यापार हुनुपर्ने सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको मान्यता विपरीत CERC ले रणनीतिक वस्तुको रूपमा मात्रै व्याख्या गरेपछि नेपालमा उत्पादित विद्युत बिक्रीमा समस्या देखिएको हो। विद्युत प्राधिकरणले भने आगामी 2 वर्षभित्र वर्षायाममा विद्युत बेच्ने गरी तयारी भइरहेको जनाएको छ। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारी।
456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत अरू विभिन्न निजी क्षेत्रबाट र नेपाल विद्युत प्राधिकरणको अर्को सब्सिडरी कम्पनी चिलिमे अन्तर्गतका आयोजनाहरू पनि त्यो वर्ष आउने हुँदाखेरि करिब 1150 मेगावाट जति विद्युत त्यही आउने आर्थिक वर्षमा नै प्रणालीमा थप हुने हामीहरूले प्रक्षेपण गरेका छौँ र त्यो अवस्था रहेमा बर्खाको बेलामा चाहिँ हामीहरूले बिजुली आफ्नो आन्तरिक डिमान्ड पुरा गरेर अर्को बजारमा पनि बेच्न सक्ने सामर्थ्यमा हामी चाँडै नै पुग्दैछौँ। हामी 1-2 वर्षमा नै पुग्दैछौँ।
नेपालका लागि पहिलो बजार भारत र दोस्रो बजार बंगलादेश भएको सरकारी पक्षको ठम्याइ छ। बंगलादेशले क्षेत्रीय बजारबाट 9000 मेगावाट विद्युत खरिद गर्ने आफ्नो राष्ट्रिय नीतिमा उल्लेख गरेको छ। नेपाल र भारत बीच विभिन्न चरणमा द्विपक्षीय उच्चस्तरीय वार्ता भए पनि नेपालको विद्युत बिक्री गर्ने बाटो खुलाउन भने सार्थक पहल हुन नसकेको सरकारी अधिकारीहरू स्वीकार्छन्। यद्यपि पछिल्लो समय भने भारत पनि सकारात्मक रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश घिमिरे बताउँछन्।
डिसेम्बर 5, 2016 मा जुन दिन त्यो निर्देशिका आयो त्यही एउटा हामीले हाम्रो रिजर्भेसन राख्यौँ कि यसलाई चाहिँ हामी कमेन्टहरू पठाउँछौँ, यो लागू हुनुहुँदैन भन्ने the day वानमै हामीले गऱ्यौँ। त्यसपछि आएर हामीले सब्सिक्वेन्ट द्विपक्षीय मिटिङहरूमा पनि यो कुरा एजेन्डा वाइज उठायौँ। यसैको परिणामस्वरूप अहिलेको एउटा कन्ड्युसिभ निर्देशिका आएको छ। अहिले भारतको यसले ओपन अप गरेको छ पावर ट्रेडिङलाई। त्यस कारण हामीले त त्यो दुईटा अम्ब्रेला एग्रिमेन्ट अनुसार भएन भनेर घचघच्याएको घचघच्याइ घचघच्याएको घचघच्याइको परिणाम हो। अहिले भारत सकारात्मक छ, उसले त्यो अनुसारको निर्देशिका पनि सुधार गरेको छ। र
नेपालबाट विद्युत खरिद गर्न बाध्यकारी नहुने सेन्ट्रल इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन CERC को नीति सार्क इलेक्ट्रिसिटी फ्रेमवर्कको नीति विपरीत भएको ऊर्जा विज्ञहरू बताउँछन्। यस्तै नेपालले भारतसँग गरेको विद्युत व्यापार सम्झौता विपरीत समेत CERC को नीति रहेको उनीहरूको भनाइ छ। यद्यपि नेपालले विद्युत बेच्न सक्ने हैसियतमा पुग्ने बेलासम्म भारतीय अडचन हट्ने सरकारी अधिकारीहरूको विश्वास छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
ऊर्जा व्यापार सम्बन्धी रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा प्रेस स्वतन्त्रताको अवस्थामा सुधार आउन नसकेको एक अध्ययनले देखाएको छ। रिपोर्टर्स विथआउट बोर्डर्सले आज सार्वजनिक गरेको सन् 2019 को प्रेस स्वतन्त्रता सूचीमा नेपाल अघिल्लो वर्षकै अवस्थामा तालिकाको 106औं स्थानमा छ। नेपाल सरकारले स्वतन्त्र प्रेसको अवधारणालाई पूर्ण रूपमा अवलम्बन गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। सन् 2018 को अगस्तमा खोजी पत्रकारितालाई निरुत्साहित गर्ने खालको फौजदारी कानुन ल्याएको प्रतिवेदनमा जनाइएको छ। फौजदारी कानुनमा उल्लेख भएका विषयले खोज पत्रकारितालाई ठोस पुर्याउनुका साथै सार्वजनिक पदमा रहेको व्यक्तिको आलोचनालाई समेत बन्देजको प्रयास गरेको प्रतिवेदनमा उल्लेख छ। दक्षिण एसियाको सबैभन्दा सुरक्षित मुलुक बङ्गलादेश बनेको छ। बङ्गलादेश 150औं स्थानमा छ, भारत 140औं र चीन 177औं स्थानमा छन्। 180 मुलुक समावेश सूचीमा नर्वे पहिलो स्थानमा छ भने फिनल्यान्ड दोस्रो र स्विडेन तेस्रो स्थानमा छन्। सूचीका आधारमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनपछि प्रेस स्वतन्त्रताको अवस्थामा 5 स्थानले अमेरिका खस्किएको छ। सन् 2017मा 43 स्थानमा रहेको अमेरिका हाल 48औं स्थानमा छ। पत्रकारिताका लागि मध्य एसियाली मुलुक तुर्कमेनिस्तान विश्वकै खराब मुलुक बनेको छ। उत्तर कोरिया पुछारबाट दोस्रो अर्थात् 179औं स्थानमा छ।
विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ परेका ताण्डव न्युज अनलाइन र ताण्डव साप्ताहिकका सम्पादक अर्जुन गिरी काठमाडौँ जिल्ला अदालतको आदेशमा आज साधारण तारिखमा रिहा भएका छन्। बतास अर्गनाइजेसन्सका सञ्चालक सदस्य विपेन्द्र राज बतास विरुद्ध समाचार लेखेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गिरीलाई गत सोमबार पोखराबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। गिरीले लेखेको समाचारमा चित्त नबुझेपछि बतासले उनी विरुद्ध सीआईबीमा उजुरी दिएका थिए। बतास विरुद्ध उजुरी दिन जिल्ला प्रहरी कार्यालय कास्की पुगेका पोखरा 6 का व्यवसायी मनोज श्रेष्ठ र जनकराज पहाडीलाई उद्धृत गर्दै गिरीले आफ्नो अनलाइनमा गत शुक्रबार समाचार प्रकाशित गरेका थिए। बतासले 4 करोड बढी रकम ठगेको दावीसहित श्रेष्ठ र पहाडीले कास्की प्रहरी कार्यालयमा जाहेरी दिएका छन्।
करिब 4000 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या मुद्दाका जिल्ला र उच्च अदालतको आदेश चित्त नबुझेका प्रतिवादीको सुनवाई सर्वोच्च अदालतले हेर्न नमिल्ने भन्दै आज चौथो पटक पनि सारेको छ। महिनादेखि जारी इजलासमा मुद्दाको सुनवाई आज 11औं पटक सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले हेर्न अस्वीकार गरेको हो। यसअघि हेर्न नमिल्ने भन्दै न्यायाधीश हरिकृष्ण कार्की र पुरुषोत्तम भण्डारी तथा दीपक कुमार कार्की र हरिकृष्ण कार्कीको छुट्टा छुट्टै इजलासले मुद्दा सारेका थिए। पूर्वपक्षमा रहेका आरोपितलाई धरोटीमा छाड्ने कि थुनामै राख्ने विषयमा मोरङ जिल्ला अदालत र उच्च अदालत विराटनगर विरुद्ध दायर मुद्दा 5 महिनादेखि सर्वोच्चका न्यायाधीशले हेर्न मानिरहेका छैनन्। थुनछेक आदेश गरेकै आधारमा उच्च अदालत विराटनगरका 6 न्यायाधीश विरुद्ध न्याय परिषदले छानबिन सुरु गरेपछि सर्वोच्चमा दायर मुद्दाको पेशी सर्दै आएको हो। गत कार्तिक 12 गते दर्ता भएको मुद्दा पक्षका कानुन व्यवसायीले 4 पटक स्थगित गराएका छन्। मोरङ जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै सर्वोच्च पुगेका आरोपित पूर्व डीआईजी गोविन्द प्रसाद निरौला, डीएसपी सञ्जय बहादुर राउत सही बालकृष्ण सञ्जेल, तस्करीका मुख्य अभियुक्त चुडामणि उप्रेतीका सहयोगी मदन सिलवाल, तुलाराम थारू, रामकुमार तिवारी, राजन थापा, गोपाल कुमार श्रेष्ठ, हेमन्त गौतम, सम्वीर प्रसाद तोलङ्गे, महावीर प्रसाद गोल्यान, अमरमान डङ्गोलसहित 26 जनाको मुद्दा आज पेशी चढेको थियो।
अन्तर्राष्ट्रिय लगानी सम्मेलनपछि इच्छुक लगानीकर्ताले रोजेको परियोजना अघि बढाउन सरकारले उच्च स्तरीय अनुगमन समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सरकारले 5 सदस्यीय समिति गठन गरेको हो। सिंहदरबारमा आज बसेको लगानी बोर्डको बैठकमा सम्मेलनका क्रममा भएका एमओयु र परियोजना बारेमा प्रस्तावलाई कार्यान्वयन गराउनका लागि सो समिति गठन गरिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। समितिका सदस्यहरू पूर्ण रूपमा सक्रिय हुने जनाइएको छ। बैठकमा सम्मेलनको समीक्षा र कानुनी तथा नीतिगत सुधारका विषयमा छलफल भएको सीईओ अधिकारीले बताउनुभयो। यस्तै आगामी भदौभित्र अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने निर्णय समेत सरकारले गरेको छ।
कतिपय हामीले सोकेस गरेका प्रोजेक्टहरूमा चाहिँ प्रस्तावहरू आछन्, तिनलाई कसरी अगाडि बढाउने, कसरी मोनिटरिङ मेकानिजम, तिनलाई अनुगमन कसरी गर्ने भन्ने विषयमा व्यापक छलफल भयो। यस प्रसङ्गमा एउटा उच्च स्तरीय अनुगमन समिति फर्म गरिएको छ। एमओयु र आएका प्रस्तावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढाउनेछ। धेरै महत्त्वपूर्ण परियोजनाहरूको लागि पनि प्रस्तावहरू आछन्, ती परियोजनाहरूलाई पनि अगाडि बढाउने सन्दर्भमा डेडिकेटेड टिमहरू खटाउने निर्णय गरेका छ बोर्डले।
कान्तिपुर डायरीमा अब सङ्खुवा सभा डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। सधैँ शैक्षिक सत्र सुरु भइसकेपछि मात्र सङ्खुवासभाका सामुदायिक विद्यालय पुस्तक पाउँथे। यो पटक भने समयमा नै पुस्तक पाउने भएका छन्। नयाँ शैक्षिक सत्रका लागि सङ्खुवासभा जिल्लामा पाठ्य पुस्तक सदरमुकाम खाँदबारी आइसकेको छ। अहिलेसम्म कक्षा 5 देखि 10 सम्मको 1500 सेट पुस्तक सदरमुकाम आइसकेको रुदेश पुस्तक पसलका सञ्चालक रुद्र पोखरेलले बताउनुभयो। विगतका वर्षहरूमा शैक्षिक सत्र सुरु भएको 3-4 महिनामा पनि नयाँ पुस्तक विद्यार्थीको हातमा पुग्दैन थियो। पाँचखपन नगरपालिका 4 खानी गाउँका स्थानीय खानेपानीको मुहान सुकेपछि बसाई सरेका छन्। पछिल्लो समय खानेपानी अभाव भएपछि गाउँलेले बसाई सराई गरेका हुन्। पाँचखपन 4 खानी गाउँबाट पानीकै कारण 10 परिवार बसाई सरेका हुन्। पानी लिन बिहान 3 बजे पुगे पनि लाइन बस्दा 5 बजे मात्र पानी भर्ने पालो आउने गरेको छ। कहिलेकाहीँ कुवाको पानी रित्तिएर त्यत्तिकै घर फर्किनु पर्ने पनि बाध्यता छ। खाँदबारी नगरपालिका 8 हातमाटेका कुमार विश्वकर्मालाई सरकारले बनाइदिने नयाँ पक्की घरमा बस्ने सपना अधुरै रहला जस्तो लाग्न थालेको छ। घर निर्माण भए पनि तेस्रो किस्ता बापतको रकम उनले अझै पाएका छैनन्। उनले ऋण काटेर घर बनाएका छन्। साउको ऋण तिर्न बाँकी रहेको विश्वकर्माको भनाइ छ। सरकारले गरिब, दलित र विपन्न पहिचान गरेर नयाँ 4 कोठी पक्की घर बनाइदिने भरोसामा आर्थिक वर्ष 2074-75 को 3 महिनामा निर्माण सम्पन्न गर्ने भनिए पनि 18 महिना बितिसक्दा पनि रकम पाएका छैनन्। खाँदबारी नगरपालिका वडा नम्बर 8 मा 24वटा र वडा नम्बर 9 मा 9वटा गरी 33वटा जनता आवास कार्यक्रम अन्तर्गत भवन निर्माण भएको छ। चैनपुरमा रहेको बाल मन्दिरको भवन निर्माणका लागि स्थानीय कृष्ण गोपाल श्रेष्ठले 64 लाख सहयोग गरेका छन्। कृष्ण गोपाल श्रेष्ठले बाबु आमाको सम्झनामा 64 लाख खर्चिएर भोला वसुन्धरा बाल मन्दिर भवन निर्माण गरिदिएका हुन्। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बजार अनुगमन प्रभावकारी बनाउन भन्दै सरकारले उपभोक्ता संरक्षण ऐन ल्याएको लामो लामो समय भए पनि कार्यान्वयनमा आउन सकेको छैन। नयाँ उपभोक्ता संरक्षण ऐन बनिसके पनि नियमावली बन्न नसक्दा कार्यान्वयनमा आउन समस्या भएको हो। नयाँ ऐन कार्यान्वयनका लागि नियमावली अभावमा बजार अनुगमन समेत प्रभावित हुँदै गएको छ। एक रिपोर्ट।
उपभोक्ताको ढाड सेक्ने गरी हुने कालोबजारी, सिन्डिकेट, कार्टेलिङ जस्ता बजारमा हुने अनियमितता रोक्न सरकारले नयाँ उपभोक्ता संरक्षण ऐन ल्याएको थियो। कानून प्रभावकारी हुन नसक्दा कालोबजारी गर्ने व्यवसायीले उन्मुक्ति पाउँदै आएका थिए भने अनुगमन समेत फितलो हुँदा उपभोक्ता मारमा परेका थिए। उपभोक्ता संरक्षित ऐन ल्याएको भनेर सरकारले दावी गरिरहँदा 8 महिनादेखि कार्यान्वयनमा भने आउन सकेको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन।
नियमावली नबन्दाखेरि समस्या के भयो भने जस्तो अहिले नेपाल अधिराज्यभरि चाहिँ यो विभागले मात्रै हेर्नुपर्ने भयो कि अहिले चाहिँ, किनभने प्रदेशमा कानुन पनि बनेन, प्रदेश स्तरमा पनि अनुगमन समिति हुने भनेको छ, स्थानीय स्तरमा अनुगमन समिति भनेको छ, प्रदेशले छुट्टै कानुन बनाउन सकेको छैन, स्थानीय स्तरमा पनि छुट्टै कार्यविधिहरू बन्न सकेको छैन।
नियमावलीको अभावमा ऐन कार्यान्वयन हुन नसक्दा पछिल्लो 8 महिनादेखि बजार अनुगमन ठप्प छ। नियमावलीकै अभावमा जनअपेक्षा अनुसारको काम हुन नसकेको महानिर्देशक गौचनले स्वीकारे।
अहिलेको बजार अनुगमन विभागले र मातहतको कार्यालयले मात्रै, 5वटा कार्यालयले मात्रै गर्दाखेरि चाहिँ सीमित जनशक्ति भयो, जति अपेक्षित रूपमा गर्नुपर्ने, जति कभरेज गर्नुपर्ने त्यो अनुसार हुन सकेन।
बजार अनुगमनका क्रममा उपभोग्य वस्तुमा कुनै कैफियत भेटिएमा न्यूनतम 5,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना तथा कैद सजायसम्मको कारवाही हुने नयाँ ऐनमा व्यवस्था गरिएको छ। विभागका निर्देशक एवं प्रवक्ता रघुनाथ महत।
अनुगमन गर्दाखेरि तत्काल कैफियत देखियो भने निरीक्षण अधिकृतले फिल्डमै जरिवाना गर्न सक्छ। त्यो चाहिँ न्यूनतम 5,000 देखि अधिकतम 3 लाख रुपियाँसम्म हुन्छ। तर एउटै केसमा त्यो होइन। अब मूल्य सूची नराखेको अथवा दर्ता प्रमाणपत्र नराखिकन गरेको लगायतका कुराहरूमा 50,000 देखि 1 लाखसम्म जरिवाना गर्न सक्छ।
सरकारले गर्ने बजार अनुगमन यसै पनि कर्मकाण्डी हुने गरेको उपभोक्ता कर्मीहरूले गुनासो गर्ने गरेका छन्। अखाद्य र गुणस्तरहीन वस्तुको खुल्ला रूपमा बिक्री भए पनि नियमनकारी निकाय भने मौन बस्ने गरेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा बताउँछन्।
सरकारको अनुगमन अर्थहीन छ। सरकारले अनुगमन गरेको छैन। सरकार अहिले आम नागरिकको भन्दा पनि बिचौलिया र बजारमा अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन र उपभोक्ता हित विपरीत कार्य गर्ने दलालहरूको सरकार जस्तो अनुभूति हामीलाई भइरहेको अवस्था छ। किन भन्नु होला भने उपभोक्ताको जीवन स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खालका खाद्य वस्तुहरू बेचबिखन भइरहेको छ। अखाद्य वस्तुहरूको खुलमखुला किनबेच छ, बढी मूल्य छ, कालोबजारी छ, व्यवसायीले स्वघोषित रूपमा अत्यावश्यक वस्तुको मूल्य बढाइरहेका छन् भने त्यस्ता व्यक्ति र समूहलाई सरकारले नियन्त्रण गर्न सक्दैन भने हामी एउटा अधिकारकर्मीको नाताले, एउटा आम नागरिकको प्रतिनिधित्व गर्ने नाताले कसरी सरकारलाई हामी जनताको सरकार बन्ने?
महँगीसँगै गुणस्तरहीन खाद्य पदार्थको उपभोग र व्यवसायीबाट ठगिनु उपभोक्ताका लागि नौलो कुरा रहेन। यस्तो अवस्थामा प्रभावकारी बजार अनुगमन र उपभोक्ता लक्षित कानून कार्यान्वयनमा भएको ढिलाइले उपभोक्ता झन मारमा परेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोलाई आणविक निशस्त्रीकरणको वार्ता टोलीबाट हटाउन आग्रह गरेको छ। बकवास कुरा गरेको तथा लापरवाही प्रवृत्ति देखाएको भन्दै वार्ता टोलीबाट पोम्पियोलाई हटाउन प्योङयाङले आग्रह गरेको बीबीसीले जनाएको छ। पोम्पियो नेतृत्वको वार्ता सुस्त भएकाले अधिक सावधानी अपनाउने व्यक्तिलाई नियुक्त गर्न उत्तर कोरियाली विदेश मन्त्रालयले आग्रह गरेको छ। उत्तर कोरियाले यो बीचमा हतियार समेत परीक्षण गरेको जनाएको छ। गत फेब्रुअरीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको वार्ता असफल भएपछि दुई मुलुकबीच सम्बन्धमा पुनः तिक्तता उत्पन्न भएको छ।
अब खेल प्रसङ्ग। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको आज औपचारिक उद्घाटन भएको छ। बाँकेको नेपालगञ्ज रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले प्रदेश 5ले दोस्रो पटक राष्ट्रिय खेलकुदको अवसर पाएकोमा बधाई समेत दिनुभयो। सो अवसरमा युवा तथा खेलकुद मन्त्री जगत सुनार विश्वकर्माले आफूले खेलकुदलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले खेलकुदको स्वर्ण युग सुरु भएको बताउनुभयो। कार्यक्रममा 7 प्रदेश, 3 विभागीय र एनआरएनएका खेलाडीहरूले मार्च पास गरेका थिए। सोही अवसरमा विभिन्न सङ्घ संस्थाका झाँकी र आतिशबाजी गरिएको थियो। पूर्व ओलम्पियन सुरेन्द्र हमालले ओलम्पिक टर्च बालेका थिए। प्रतियोगिताको औपचारिक उद्घाटन आज गरिए पनि गत चैत 27 गतेबाट खेल सुरु भएका थिए। 35 खेल समावेश प्रतियोगितामा 17 खेल सम्पन्न भइसकेका छन्।
जहाँ जाँदै news maker of the day.
The news maker of the day.
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा प्रस्तावित 5 न्यायाधीशलाई अनुमोदन गरेको छ। सबैजनाको सुनवाईका क्रममा संविधानतः सन्तोषजनक पाइएकाले सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। समिति बैठकमा कर्णले दिएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा राख्दै कान्तिपुर डायरीबाट पनि साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।